नमस्कार, म नितिन छेत्री, तराई कोअर्डिनेटर GNLF। र आज मैले दुईवटा कुरा विषयमा हजुरहरूलाई मैले यहाँ निम्ताएको छु। र मेन मुख्य विषय चाहिँ के हो भने, जुन चाहिँ हाम्रो आन्दोलन कालमा जेलबन्दीहरू हुनुहुन्थ्यो, उहाँहरूले आन्दोलन राम्ररी गरेर सुख दुःख सबै जेलभित्र उहाँहरूले बिताएर उहाँहरू आफ्नो घरतर्फ पनि लाग्नुभयो। त्यहाँबाट कोही अन्य अन्य पार्टीमा हुनुहुन्छ, कोही आफ्नो साधारण जिन्दगी बिताइरहनु भएको छ। तर सबैले एउटै चिज भोगिरहनु भएको छ, अहिलेसम्म कोर्टको जुन चाहिँ समस्या छ अहिले पनि झेलि नै रहनु भएको छ। र म स्वयं पनि एउटा भुक्तभोगी हो र म सँगसँगै पहाडभरि तराईभरिको हाम्रो गोर्खाल्याण्ड आन्दोलनकारीहरू उहाँहरूले यो झेलिरहेछ। र म हाम्रो GNLF पार्टीबाट चाहिँ एउटा डिमान्ड सरकार समक्ष राख्छु, जुन चाहिँ अहिले डबल इन्जिनको सरकार राज्यमा पनि भयो, केन्द्रमा पनि छ BJP सरकार, र सबैभन्दा हाम्रो एउटा युवा नेता हाम्रो श्रीमान राजु बिष्टज्यू, उहाँले हरेक प्रब्लम सल्भ गर्नुहुन्छ। म उहाँलाई नै निवेदन गर्छु। साथसाथै उहाँको सरकारलाई पनि म के निवेदन गर्न चाहन्छु भने, झट्टभन्दा झट्ट जुन चाहिँ यो पोलिटिकल केसहरू छ यो चाहिँ विथड्र हुनुपर्छ। किनभने अब सबै वातावरण मिलिसकेपछि, एउटा शान्तिमय वातावरण भइसकेपछि किन चाहिँ एउटा व्यवस्था आयो, त्यो व्यवस्थामा राम्रोसँगले चलाएर गयो शासकहरूले, जो अहिले पनि चलाउनु हुँदैछ जिटिए भनेपछि जो आन्दोलनकाल उहाँहरूले गर्नुभयो त्यो चाहिँ किन अहिलेसम्म पेन्डिङ भइरहेको छ। पहिलाको जो हाम्रो शासक हुनुहुन्छ श्रीमान सुभाष घिसिङ महोदय, उहाँले कस्तो गर्नुभयो भने जुन चाहिँ सेटलमेन्ट गर्नुभयो डिजिएससी लिँदाखेरि पोलिटिकल केस टोटल विथड्र गर्नुपर्छ भनेर उहाँले माग राख्नुभयो। हेर्नुहोस् उहाँको भिजन। उहाँ त्यति बेला हुनुहुन्थ्यो हाम्रो गोर्खा पितै भनौँ, आज गोर्खाल्यान्डको रचनाकार, उहाँले त्यति बेला सोच्नुभएको, उहाँको भिजन हेर्नुहोस्, टोटल पोलिटिकल केस विथड्र हुनुपर्छ भने टोटल पोलिटिकल केस विथड्र भयो। तर आज त्यो पछाडि पनि आन्दोलन भयो, त्यो पछाडि आन्दोलन भइसकेपछि अहिलेसम्म त्यति बेलाकोदेखिको केस अहिलेसम्म मान्छेले धाइरहेको छ। कतिजना वर्षौँ वर्षौँ जेलभित्र पस्यो, व्यवस्था थापिसकेछ भने यो कसको कमजोरी हो? काहीँ न काहीँ हाम्रो शासकहरूको कमजोरी हो। तर अहिले कमजोरी र प्लस देखाउने बेला होइन। र अहिले GNLF पार्टीले चाहिँ हामी के डिमान्ड गर्छौँ भने, पहिला पनि GNLFले नै गरेको यो demand total political case withdraw भनेर आज पनि GNLFले नै हामी त्यो माग गर्छौँ। किनभने त्यो जुन चाहिँ अननेसेसरी धाइरहेको छ कोर्टमा, त्यो पोलिटिकल एनएच ब्लक भयो त्यो, म भन्छु अहिले यहाँबाट हेर्नु, दुई किसिमको केसहरू छ। एउटा क्रिमिनल केसेसहरू पनि छ, त्यति बेला कतिवटा क्रिमिनल मुद्दाहरू पनि लागेको छ। त्यो केसेसहरू म भन्दिनँ, किनभने त्यो सेन्ट्रल स्टेट सब्जेक्टको केसहरू हो, ठुल्ठुलो व्यापार हो। तर सानसानो केसहरू जुन चाहिँ लागेको थियो पोलिटिकल, त्यो त विथड्र हुनुपर्छ नि त क्रिमिनल केस छोडेर। त्यो त सानसानो मान्छेहरूलाई जसले चाहिँ आफ्नो माटो जातिको लागि लडिरहेछ, उहाँहरू सबै कुरो एउटा सेटलमेन्टमा आइसकेपछि अब त कुरा रहेन नि त। अब त यस्तो के सबै मिलिसक्यो, सरकार पनि एउटा फ्लोमा जाँदैछ, यहाँ मानिसहरूले पनि एउटा राम्रोसँगले मानिरहेको छ। अब सरकारले के दिने भन्दा सबैभन्दा ठुलो उपहार चाहिँ के हुन्छ भने हाम्रो पहाड र तराईको लागि यो पोलिटिकल केस विथड्र भइदियो भने हामी धेरैजनाले सास फेर्न सक्छौँ। त्यसरी नै दाजुभाइ मात्रै नभएर दिदीबहिनी पनि हुनुहुन्छ, आमा बाबा हुनुहुन्छ, वृद्ध उहाँहरू पनि पर्नुभएको छ। र फर्स्ट चाहिँ यही कारणले हामीले बोलाएको थियौँ, जुन चाहिँ GNLF पार्टीको चाहिँ स्ट्रङ डिमान्ड छ। र हामी यो मुख्यमन्त्री साथसाथमा राज्य मन्त्री र स्पेसली हामी श्रीमान राजु बिष्टज्यू जो हुनुहुन्छ उहाँले पहाडलाई एउटा राम्रो नजरले हेर्नुहुन्छ। पहिला चाहिँ तपाईँलाई नै म दुई हात जोडी यो पोलिटिकल केस विथड्र गरिदिनुहुन्छ म निवेदन गर्छु।